आदरणीय दर्शकवृन्द नमस्कार, म मोहन खुदाङ, गोठालो अनलाइन टिभीमा यहाँहरू सबैलाई स्वागत छ। सधैँ झैँ आज पनि म एकजना गेस्टको साथमा उपस्थित भइसकेको छु र मेरो स्क्रिनमा तपाईँहरूले देखिसक्नु भएको छ र उहाँ को हुनुहुन्छ भन्ने उहाँलाई चिन्ने दर्शकहरूले चाहिँ थाहा पाइसक्नु भएको छ र नचिन्नेको लागि पनि म उहाँसँग परिचय गर्नेछु र उहाँको परिचय लिनेछु। त्योभन्दा अगाडि उहाँ एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ ताकि उहाँले राजनीतिक मङ्गल नेसनलबाट सुरु गर्नुभयो र अलिक राजनीति आफ्नो जातीय पहिचानको लागि लिम्बुवानमा आएर निकै सङ्घर्ष गर्नुभयो, जीवनलाई बलिदान दिन तयार हुनुभयो र त्यहाँ पनि सही तरिकाको राजनीति अगुवाहरू भनौँ दर्शन बोकेका नेताहरू नभइसके पछाडि अहिले उहाँले राजनीतिलाई टर्न गर्नुभएको छ, रुट परिवर्तन गर्नुभएको छ। अहिले नेपालमा निकै चर्चामा आएको जनता समाजवादी पार्टीमा रहेर काम गर्दै हुनुहुन्छ। उहाँ अहिले माइनगर समितिको नगर अध्यक्ष हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ भने मैले उहाँलाई यसरी पनि चिन्छु, उहाँ एकजना इसाई धर्मगुरु पनि हुनुहुन्छ। आज ढिलो नगरी म हाम्रो आजको अतिथि टुपेन्द्र येक्तेन टुहुरोजीलाई मेरो कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद, स्वागत, नमस्कार, सेवारो।
अब हामी ढिलो नगरी उहाँसँग कुरा गर्नेछौँ र मैले उहाँको पृष्ठभूमि तपाईँहरूलाई जानकारी दिइसकेको छु। र अहिले चाहिँ पास्टरज्यू लकडाउनमा के गर्दै हुनुहुन्छ?
अब लकडाउन हाम्रो गाउँघरमा मात्र नभएर देशैभरि संसारैभरि यस्तै छ होइन। खासै त्यस्तो त छैन, पारिवारिक परिवारसँग बसिरहेको छु र अब संसार आक्रान्त भए तापनि एक किसिमको रमाइलो फिल भएको छ, किनभने सधैँ हरेक काममा बाहिर हिँड्थ्यो, अहिले चाहिँ अब परिवारसँग दुःख सुख बाँडचुँड गर्दै घरमै बसिएको छ, त्यस्तो अवस्था छ।
कोरोनाले परिवारसँग टुटेको सम्बन्धहरूलाई धेरै मानिसहरूको फेरि गाँसिदियो होइन त पास्टरज्यू?
टुटी गएको त होइन, परिस्थितिको विवश हो होइन।
हजुर
अब टुटी गएको त भन्न सकिन्न, त्यो परिस्थितिले मानिसहरूले कहिले कहाँ पुऱ्याउँछ कहिले कहाँ पुऱ्याउँछ, मानिसहरू परिस्थितिको दास न हो होइन।
हजुर हजुर
त्यसो भएको हुनाले अब अलिक अलग्गै अलिक टाढै रहेर बेला बेलामा मात्रै भेटघाट हुने, फोनमा मात्रै भेटघाट बातचित हुने, तर यो लकडाउन कोरोना भाइरस यो 19 कोभिडलाई पनि म त बेला बेला धन्यवाद दिन्छु।
हजुर
म मात्रै होइन, संसारको अझ म भन्दा पनि त्यसरी कोही मान्छेहरू त हराएको मान्छेहरू पनि भेटेको रहेछ क्या।
हजुर हजुर
त्यसो भएको हुनाले म त धन्यवाद पनि दिन्छु।
हजुर। तपाईँलाई नेता भनौँ कि कलाकार भनौँ कि या इसाई धर्मगुरु पास्टर भनौँ, के भन्नेको चाहिँ तपाईँ रुचाउनुहुन्छ?
अब सबैभन्दा त ईश्वरीय अस्त्र पहिरिएको स्वभावलाई इङ्गित गरेको राम्रै लाग्छ। तैपनि मलाई तपाईँको दृष्टिले, तपाईँको आँखाले जुन कुरा देखिरहनु भएको छ अनि जे भन्न मन लाग्छ त्यो भनेको मलाई ठिकै लाग्छ।
त्यो रुचाउनुहुन्छ।
हजुर,
तपाईँको अहिलेको गतिविधिलाई हेर्ने भने, निहाल्ने भने तपाईँ पास्टरभन्दा पनि बढी राजनीतिक एउटा नेता, समाजसेवी अनि कलाकार
यो कुरा हजुर, यो कुरा यो सबै स्रोत, यो सबै कारण चाहिँ धर्मशास्त्र बाइबल नै हो।
पनि भन्न मिल्छ, देखिन्छ होइन त नेताज्यू?
अब मैले चाहिँ के देखाएको छु भने शिक्षा विधि धर्मशास्त्रका कुराहरू त्यो एक किसिमको समुद्रको पानी हो। मानिसलाई तपाईँको पानीलाई साह्रै प्यास लाग्छ, कोही मानिसहरू चाहिँ गएर त्यो पानी आफ्नो अन्जुलीमा उगाएर पिउँदैन, र त्यो चाहिँ हतार हतार गएर चाहिँ त्यो मानिसहरू चाहिँ टाउको डुबाएर पिउनु खोज्छ नि, त्यो पानीले सर्केर मर्छ। तर पानीको प्यास मेट्नको लागि अन्जुलीमा उघाएर पानी पिउनुपर्छ वा कुनै भाँडामा थापेर पिउनुपर्छ। त्यसो गरेमा हामीलाई जसले लागेको तृष्णा मेट्छ, त्यसले मेटाउँछ र आफूलाई लागेको प्यास मेटेपछि एक किसिमको आनन्द हुन्छ। शास्त्रको कुराहरू चाहिँ म त्यसरी हेर्छु र हाम्रो जीवनमा त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ नि प्यास मेटाउनेको रूपमा हामीले चाहिँ नि धारणा गर्नुपर्छ, त्यस्तो लाग्छ।
अलिकति हामी राजनीति चर्चा पनि गरिहाल्यौँ, अलि थोरै मात्रै। तपाईँ अहिले माई नगरपालिकाको समितिको अध्यक्ष हुनुहुन्छ पार्टीको तर्फबाट। के छ त त्यहाँनिर, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? तपाईँ चुनावमा पनि सायद उठ्नुभयो कि अरू कसैलाई पो उठाउनु भयो कि, अबको चुनावमा के छ, तपाईँले के गर्दै हुनुहुन्छ तपाईँको पार्टीको तर्फबाट त्यहाँनिर?
अब राजनीति गर्न चाहिँ आत्मसमर्पणवादी राजनीति गर्न 2048 सालदेखि राजनीति सुरु गर्दा यो आत्मसमर्पणवादी राजनीति गर्न मलाई मन लागेन। अस्तित्वविहीन जिउनुभन्दा, कायर भएर जिउनुभन्दा मर्न निको सम्झेँ। त्यही कारणले विगतमा ठुलो पार्टी हुँ भन्ने जो एकात्मक पार्टीहरू छन् उनीहरूसँग म भाइचारा त गरियो, तर त्यसलाई धारण गरेर त्यो पार्टीलाई लिएर हिँड्न एक्सेप्ट गर्ने ठाउँ देखिनँ, जहाँबाट परिवर्तन सम्भव देखिनँ। त्यही कारणले विभिन्न कालखण्डमा विभिन्न नामबाट भए पनि पहिचान, अस्तित्व, अधिकारसँग जोडिएको पार्टी जनता समाजवादी पार्टीको अहिले माइनगर कार्य समितिको अध्यक्ष र उसै पार्टीको लिम्बुवान राष्ट्रिय समितिको सचिवालय सदस्यमा रहेर काम गर्दैछु। अब त्यो स्वार्थ सिद्ध विचार राखेर होइन, परिवर्तन, अग्रगामी परिवर्तनको पक्षमा रहेर विभिन्न चुनावमा सहभागी भइयो, सहभागी जनाइयो। किनभने लोकतन्त्रलाई मान्नेले चाहिँ नि हारलाई पनि स्वीकार्नुपर्छ, जितलाई पनि एउटा जनताको मत भनेर जान्नुपर्दछ। ती कुरा नबुझेर न अहिले देशमा तपाईँको समस्याहरू सिर्जना भइराखेको छ। अशान्ति, जता पनि अशान्ति, जता पनि अशान्ति भइराखेको छ देशमा। अब परिवर्तन ल्याउनलाई, लोकतन्त्रलाई संस्थागत गर्नलाई, धर्मनिरपेक्षलाई संस्थागत गर्नलाई, समानुपातिक समावेशिताको व्यवस्था गर्नको लागि र यो देशमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको त्यो राष्ट्रिय गाना अनुरूप त्यसलाई चाहिँ नि व्यवहारमा उतार्नको लागि समाजवादी पार्टी माइनगर कार्य समिति अहिले पनि निरन्तर जनताको घर दैलो कार्यक्रम, भेटघाट कार्यक्रम, सङ्गठन के अरे सञ्चालन विस्तार गर्ने कार्यक्रम चाहिँ निरन्तरता भइराखेको छ।
विस्तार राजनीतिलाई यहीँ राख्नु, म आज कलाकारको नजरले नै तपाईँलाई हेरेँ र अहिले चाहिँ हाम्रो याक्थुम साथीहरूले होइन अन्तर्राष्ट्रिय पा:लाम प्रतियोगिता चलाइराख्नु भएको छ र त्यहाँ पनि तपाईँ त्यो याक्थुम कल्चर ग्रुपमा तपाईँको पनि पा:लाम हामीले हेऱ्यौँ र खुब मन पर्यो।
हस्, धन्यवाद। हजुर हजुर हजुर, धन्यवाद
अनि तपाईँले भन्नुभएको त्यो शब्दहरूमा एउटा मिथ्य रहस्य अर्थ हामीले बुझ्यौँ र त्यहाँ तपाईँले भन्दै गरेको पा:लाममा अनि तपाईँले बोकेको त्यो फुल, अनि त्यहाँ तपाईँ पा:लाम भनिसकेपछि सेवारो भनेर तल चाहिँ लडी जानुहुन्छ, खोलामा परिहाल्नुहुन्छ, अनि चाहिँ तपाईँ त्यहाँ चाहिँ प्राण त्याग्नुहुन्छ, तपाईँ त्यहाँ चाहिँ तपाईँको जुत्ता देब्रेतिरको खुट्टाको जुत्ताहरू फुस्किन्छ।
धन्यवाद
यसको के छ रहस्य हजुर, के छ?
धन्यवाद छ। यो त साह्रै जटिल प्रश्न सोध्नुभयो। आज मलाई एकजना बिहानै मैले फेसबुक खोलेर हेर्दाखेरि एकजना शशि सुब्बा भन्ने मित्रले पनि यही कुरा सोध्नुभयो, सल्लाह गरेर सोध्नुभयो कि क्या हो।
होइन होइन हजुर, होइन होइन होइन
पा:लाम भन्दाखेरि धेरै मानिसहरूले यो चाहिँ इन्टरटेनमेन्ट रमाइलो गर्ने मात्रै सोध्छन्। म भन्छु पा:लाम चाहिँ सबै थोक हो, होइन?
हजुर, कसरी भन्नु सक्नुहुन्छ त पा:लाम सबै थोकको भनेर?
अब यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्नुपर्छ।
हजुर।
सुन पनि त मानिसहरूले पहेँलो छ भनेर मात्रै बुझ्छ नि, तर सुन वास्तवमा धातुबाट निकाल्दा त कालो हुन्छ होइन?
हजुर। हजुर। हजुर।
र पालमको रहस्यहरू, पालमको मिथ्यहरू अत्यन्तै यसलाई बुझ्नु सक्यो भने चाहिँ नि हाम्रो जीवन सार्थकता बन्न सक्छ है।
हजुर।
अनि पालम लिम्बूहरूसँग मात्रै सीमित हुने कुरा पनि होइन। हामीले कम्तीमा पनि पालमलाई त्यसरी बुझ्नुपर्छ कि पालम एउटा साहित्य हो। साहित्यको कुनै सीमा हुँदैन, कुनै एरिया हुँदैन, कुनै जातिसँग रहँदैन। तर कमजोरी कहाँ रह्यो भन्दाखेरि सायद हाम्रो अज्ञानताको कारणले होला पालमलाई खुम्च्याउने प्रवृत्ति सुरु भयो। त्यसो भएपछि चाहिँ नि लिम्बूहरूसँग मात्रै सीमित रह्यो। हजुरले जुन प्रश्न गर्नुभयो त्यही कुरा त शशि सुब्बाज्यूले पनि सोध्नु भएको छ। तपाईँको शब्द पालमहरू राम्रै लाग्यो, तर तपाईँ खोलामा लडी झर्नुहुन्छ, त्यसको अर्थ चाहिँ के होला भन्नुभएको छ उहाँले पनि। यो साह्रै संवेदनशील कुरा सोध्नुभयो। मैले अहिले तपाईँको यो इन्टरभ्यूमा भनिहालौँ कि नहालौँ भयो, किनभने यसमा सस्पेन्स छ है, तैपनि सोध्नुभयो। त्यो मैले बोकेको रङ्गी बिरङ्गी फुलहरूको एउटा कथा छ।
पालाममा, मुन्दुममा।
हजुर, मुन्दुममा।
हजुर। पालाम र मुन्दुमको सम्बन्ध नजिक छ?
मुन्दुम नभइकन पालम हुँदैन।
हजुर।
पालम चाहिँ शब्दलाई लयमा प्रस्तुत गर्ने कुरा हो र शब्द चाहिँ तपाईँको मुन्दुमबाट आउँछ।
हजुर।
अब जस्तै तपाईँको नेतिगेम फुङजङसा मेन्साङ्गे नाम्यामिसा भनेर हामी जब मानिसलाई वर्णन गर्छौँ नि, मानिसलाई वर्णन गर्दाखेरि मेन्साङ्गे नाम्यामिसा अनि त्यस पछाडि रासा रानी नेतिगेम फुङजङसा भनेको चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दाखेरि एटलिस्ट त्यो चाहिँ तपाईँको एउटा जवानी अवस्था अनि त्यसमा पनि तपाईँको चेली र माइतीको सम्बन्ध रहन्छ है, नेतिगेम फुङजङसा भनेको।
हजुर। हजुर।
अनि त्यहाँ रङ्गी बिरङ्गी फुलहरू जहाँ बोकिएको छ अनि त्यो चाहिँ एउटा यो संसारको विचारहरू त्यहाँ समेटिएको छ। अब यो हजुर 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 यो हजुर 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 एकदमै अर्थपूर्ण छ।
त्यो फुलहरूमा, हजुर, तपाईँले बोक्नुभएको त्यो फुलहरूमा अर्थपूर्ण छ।
अब तपाईँले सोध्नुभयो लडी झर्नुभयो भन्नुभयो नि, अब त्यो लडी झरेको सन्दर्भमा चाहिँ यस्तो छ, त्यो लडी झरेको होइन, यो तपाईँको चाहिँ नि त्यो फुल सेवारो गर्दा सद्भाव गर्दा गर्दै अचानक त्यो फुल झर्छन्। अब यसको ग्याप थ्योरी लामो छ व्याख्या, तपाईँसँग त्यति टाइम नहोला होइन, त्यसको ग्याप थ्योरी अत्यन्तै लामो छ।
हजुर,
फेरि पनि तपाईँको चाहिँ नि अनि त्यो ला फुल झऱ्यो नि भनेर अचानक त्यता हेर्दाखेरि बिचरा उसले टेकेको खुट्टा पनि चिप्लेर फेरि त्यहाँ तल झर्छ। तर अब त्यही पानीमा झर्छ, फेरि ऊ त्यो पानीमा ऊ पौडिनु सक्दैन, पानीमा पौडिनु सक्दैन, ऊ निसासिएर मर्छ।
मर्छ।
त्यो चाहिँ यो मुलुकमा पालमप्रति देखिएको नेगेटिभ, पालम भन्ने बित्तिकै ए गरेर त्यसलाई खिल्ली उडाउने यो प्रवृत्ति चाहिँ नि तपाईँको चाहिँ नि एकात्मक विचारले त्यसलाई चाहिँ नि तपाईँ निसासिएको छ। त्यहाँ त डुबुल्कीमा यस्तो गरेर मरेको छ नि, त्यहाँ त पात्र चाहिँ मरेको छ नि। त्यसले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि यी सारा जीवन जगतमा भएका मान्छेको इच्छा र चाहनाहरू चाहिँ नि यहाँ जबरजस्ती त्यसरी मारिँदैछ भन्ने कुरा चाहिँ त्यसको सङ्केत गर्दछ। अब गएर त्यो मान्छे पर गएर त्यो पात्र मर्छ, मर्दाखेरि उतानो पल्टेर मर्छ।
मर्छ।
धेरै मानिसहरू पानीमा मरेकाहरू घप्टो मर्छन्, तर त्यो कथाले मागेर त्यो उतानो मरेको एउटा कथा छ।
हजुर।
अब यसको पनि तपाईँ ब्याक थ्योरी चाहिँ लामो छ। अब उतानुको मात्र तपाईँलाई थोरै भन्छु, यो मुलुकमा पालमलाई त्यसरी नै उदङ्ग उजाड पारिएको छ है। म तपाईँलाई के भन्न चाहन्छु भने पालमबाट नै लोकगीतको सुरु हुन्छ।
होइन होला, के छ तपाईँसँग त्यस्तो प्रमाण?
यस्तो छ। त्यो चाहिँ के छ भने सायद तपाईँले पनि थाहा पाउनु भएको छ, म बालपन हुँदाखेरि लोकगीतहरू थिएन, लोकगीतहरू थिएन है, लोकगीतहरू थिएन, आधुनिक गीतहरू नै तथापि थिएन, प्रशस्त मात्रामा थिएन। तर पालम त लिम्बूहरूको जनजीवनसँग जब स्थापना भयो त्यो सँगसँगै पालम सुरुवात भएको हामी थाहा पाउँछौँ। मुन्दुमबाट, संस्कार विधिबाट र हाम्रो कलाकारितालाई हेर्ने हो भने चाहिँ नि त्यो लिम्बूहरूसँग चाहिँ नि त्यो त्यस्तो कलाकारिता बगेर आएको देखिन्छ। मैले तपाईँलाई के भन्नुपर्छ भने किन त्यहाँबाट चाहिँ नि लोकगीत सुरु भयो भन्छु भने पालममा पनि जुवारी चल्छ,
पालाममा जुवारी, जुवारी चल्छ।
लोकगीतमा पनि जुवारी चल्छ, तर तपाईँको चाहिँ कालखण्डहरूमा हेर्ने हो भने त पहिले त धान नाच नै त थियो, त्योभन्दा त अरूले त गरेका थिएन नि त।
हजुर।
अब दोस्रो कुरा म भन्छु, अब धान नाच पालममा हात समातेर धान नाचले चाहिँ नि फिल्मको परिकल्पना गरेको पाइन्छ। किनभने माया प्रीतिको कुरा हुन्छ, फिल्ममा पनि प्रायः जस्तो माया प्रीतिको सन्देश दिन्छ भने तब तपाईँको हिरो हिरोइनले एक अर्काले अङ्कमाल गर्ने हात समाउनेबाटै त्यो सुरु भयो भन्छु। कारण किन भन्नुहुन्छ भने पहिले पहिले चाहिँ राई लिम्बुनीहरू मात्रै, लिम्बुनीहरू राईनीहरू मात्रै केटाको हात समातेर धान नाच्छ भन्थ्यो। त आजभोलि त फिल्ममा त नि बाउनीहरू पनि राम्री राम्री हिरोनीहरूले होइन हात समातेर धान नाच्छ नि त, अँगालो मारेर।
हजुर। अँगालो मारेर होला होइन?
हाम्रो धान नाचमा त अहिलेसम्म अँगालो मार्ने त पुगेको छैन होइन, हाम्रो चाहिँ अर्जुनिलिटी छँदैछ।
हजुर।
उहाँहरूले त के सोच्नुभएछ भने अँगालै मार्नेतिर जानुभयो, अझै मायामा नजिक हुनुभयो, त्यसलाई त्यसरी हेरौँ होइन।
त यसको मतलब तपाईँले भन्दै गर्नुभएको चाहिँ यी सबै कुरा चाहिँ पालमबाटै स्थापना भयो, सुरुवात यो सबैको जग चाहिँ पालम हो।
हो, पालमबाटै स्थापना हुन्छ, पालम नै हो, पालम नै, किनभने यो मुन्धुमसँग आधारित छ, मुन्धुम चाहिँ जन्म जननीसँग आधारित छ।
हजुर।
र तपाईँको नि जब मुन्धुम सुरु, मुन्धुम पहिले थियो, मानिस बन्नुभन्दा अगाडि मुन्धुम थियो। मुन्धुम कोसँग थियो भन्दाखेरि तागेरा नेबुमाङ ईश्वरसँग थियो। अनि ईश्वर मुन्धुमसँग बोल्नुहुन्थ्यो, त्यो नै मानिसबाट सिर्जना भएर त्यो चाहिँ अब मानिसबाट प्रेरणा सुरु भयो। तब न तपाईँ मुन्धुम एक अर्काले तपाईँ जान्ने मौका पाइयो, नत्र भने त मानिसहरूले भन्ने भएदेखि मुन्धुम चाहिँ मानिसले बनाउने भएकोदेखि त मानिस त घमण्डले फुलेर केही हुँदैन नि, हो कि होइन? अनि त्यसकारण त मुन्धुमको त्यति धेरै गहिराइता छ अनि पालमको उति धेरै नै गहिराता छ।
हजुर। यो त्यो मैले याक्थुङ कल्चरले अन्तर्राष्ट्रिय पा:लाम प्रतियोगिता चाहिँ कार्यक्रम सञ्चालन गरिसकेपछि विभिन्न थुमका लिम्बूहरूले र विभिन्न जाति गैर लिम्बूहरूले पनि त्यहाँ पालम भनेको हामी पाउँछौँ र देख्छौँ र विभिन्न लयहरू चाहिँ के छ पास्टरज्यू, यो चाहिँ तपाईँको के भन्छ, धेरै लयहरू हुन्छन् थुम पिछेका?
अब यो चाहिँ यस्तो छ, खासमा लयहरू वास्तवमै दुईटा मात्रै हुनुपर्ने हो मैले जान्दा होइन।
हजुर
एउटा चाहिँ अब कोसङ र अर्को चाहिँ पुरानो नयाँ र पुरानो, नयाँ भाष र पुरानो भाष भन्थ्यो होइन, त्यसो भन्थ्यो।
हजुर, भाष, अच्छा भाष।
हामीले त्यो भाष होइन, भाष नयाँ भाष पुरानो भाष। अब नयाँ भाषलाई चाहिँ नि ख ख ख भन्छ भने पुरानो भाषा चाहिँ यसो भन्थ्यो।
तपाईँले जुन त्यो प्रतियोगितामा सहभागी हुँदा लगाउनु भएको चाहिँ पुरानो भाष।
पुरानो भाषा। अब यसो अब हामा हा चाहिँ कसरी भयो त भन्दाखेरि चाहिँ नि जब तपाईँको चाहिँ नि पालमको शब्द मुन्दुमबाट सुरु हुन्छ अनि त्यसलाई चाहिँ तपाईँको अब लयमा लगेर अब त्यसलाई चाहिँ विशेष गरी तपाईँको चाहिँ नि एउटा रोचक सिर्जना हुन्छ। अनि त्यतिखेर तपाईँको चाहिँ एकअर्कामा हात समातेर, हात समात्नुको कारण छ जब यालाक सुरु हुँदाखेरि धान मार्दै मार्दै, अब पहिले त दाइँ गर्ने चलन थिएन, अब दाइँ गर्ने चलनै थिएन, त्यतिखेर तपाईँको चाहिँ खुट्टाले धान माडिन्थ्यो अनि मान्छे लड्छ भनेर हात समात्यो।
दाइ, अच्छा।
हात समातेपछि हा हा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि चराचुरुङ्गीहरूलाई धपाउँदै जब त्यो आवाजले हा हा भनेको नै लयमा परिणत गरेपछि हा हा चरा धपायो, धान चाहिँ तपाईँको त्यो बालासँग धान झार्यो, त्यहाँबाट सुरु भयो।
त्यहाँबाट सुरु भयो।
त्यसले गर्दाखेरि अब यसको च्याप्टर पनि अत्यन्तै लामो छ हेर्नुहोस् है।
हजुर हजुर। अब जस्तै यो प्रतियोगितामा गैर लिम्बू साथीहरू पनि उपस्थित हुनुहुन्छ र राम्रो राम्रो गाउनु भएको छ, त उहाँहरू र लिम्बू आफ्नै जातिहरूको त्यो लयमा केही फरक पाउनुभयो यहाँले? त्यस्तो देख्नुभयो कि देख्नुभयो?
ए हजुर, त्यो त यस्तो हो, तपाईँले हेर्दाखेरि हाम्रो सहभागी साथीहरू कोही विक छ अनि कोही तपाईँको चाहिँ नि राई छ, बाहुन श्रेष्ठ आदि हुनुहुन्छ नि।
राई हुनुहुन्छ, कोही बाहुन हुनुहुन्छ।
वास्तवमा हामीलाई फरक बनाएको त्यो भाषाले मात्रै हो, मानिस त एउटै हुन्। उहाँहरूले पनि यो नेपाली भाषै नजानेको भएदेखि होइन, अनि उहाँहरूले पनि यो नेपालमा तपाईँको चाहिँ लिम्बू भाषा नै पढाइ भएको भएदेखि होइन, यही भाषा बोल्नुहुन्थ्यो नि त। मानिलिउँ यही तपाईँ र मेरो अनुहार मिल्ने चाहिँ जापानमा छ, चाइनामा छ, कोरियामा छ, विभिन्न ठाउँमा चाहिँ नि त्यो मङ्गोलियन भाषाहरूको चाहिँ कामकाज काम चलाउ भाषाहरू छ नि त। यसरी नै यो देशमा लिम्बूहरूको भाषा पनि काम चलाउ भाषा मानिलिउँ अहिले माङ्सेबुङमा होइन, त्यहाँको वार्ड नम्बर 5 को वार्ड अध्यक्षलाई होइन नरेन्द्र राईलाई धन्यवाद दिन चाहन्छु, कारण उहाँले त्यहाँ काम चलाउ भाषा सुरु गर्नुभएको छ होइन, विश्व गिनिज बुकमा उहाँले नाम लेख्नु भएको छ।
हजुर। सुरु गर्नुभयो। हजुर हजुर हजुर।
त्यसरी नै अब उहाँहरूले पनि लिम्बू भाषै पढेको भएदेखि उहाँहरूले त लिम्बू भाषामा पालाम भन्ने भन्ने कुरा हामीले चाहिँ आश्चर्य हुने कुरै होइन।
अँ,
पालम त सकियो भने त तपाईँको चाहिँ नि यसलाई डेभलप गरेर सबै जातिवर्गले भन्ने तपाईँको चाहिँ नि यो एउटा यो वातावरण बनाउनु पर्यो।
वातावरण बनाउनु पर्यो।
र तपाईँको चाहिँ फेरि पालाम यस्तो हो कि पालाम त्यस्तो हो कि पालाम तपाईँको चाहिँ नि अब यो सन्देशमूलक पनि छ, विज्ञानसँग पनि आधारित छ होइन, मुन्दुम विज्ञानसँग आधारित छ, जसले गर्दाखेरि चाहिँ नि त्यो त हामी सबैलाई चाहिने कुरै हो नि त होइन त, सबैले चाहिने कुरा हो नि त।
अँ अँ, कुरा हो। हजुर हजुर हजुर।
त्यसो भएको हुनाले पालमले त्यसरी विकास गर्न सक्नुपर्छ, त्यो राज्यले गर्नुपर्छ। अब राज्यले गर्नु नसक्नु नै त पानीमा डुबुल्की मारेर त्यो कलाकार मर्नु हो।
अब मैले तपाईँलाई यहाँनिर अलिकति फेरि पनि जोडेँ, जस्तै लिम्बूहरूको त्यो त लिम्बूहरूमा आफ्नो भाषा र संस्कार संस्कृतिसँग जोडिएको थियो र उनीहरू चाहिँ मुन्दुमसँग थोर धेर जति भए पनि नलेज छ, तर गैर लिम्बूहरूसँग त त्यो मुन्दुमको ज्ञान त छैन नि। उहाँहरूले पालम भन्दै गर्दाखेरि त्यो पालमले अन्यथा अर्कै रूप त नलिएला।
त्यो यसमा चाहिँ के हुन्छ भने अब थोरै त्यसमा समस्या चाहिँ हुन्छ, तर मुन्दुम भनेको के हो भन्दाखेरि मुन्दुम भनेको चाहिँ शास्त्रको कुरा हो।
हजुर हजुर
नेपालीमा शास्त्र भन्ने, मुन्दुम लिम्बू भाषामा मुन्दुम भन्ने कुनै फरक होइन।
हजुर हजुर।
व्याख्या गर्दै जाँदाखेरि चाहिँ नि मानिसहरूले अपव्याख्या गर्यो, जसकारण मात्रै त्यो फरक हुन गयो, नत्र भने तपाईँको चाहिँ नि यी हामी सबैसँग चाहिँ नि मिल्दो नै हुन्छ। अब वास्तवमै रहस्य बुझ्नु भयो भने तपाईँको चाहिँ नि पालमको रहस्य बुझ्नुभयो भने जुनै जातिले गाउँदा पनि ठिकै हुन्छ। तर समस्या कहाँ चाहिँ छ भने धेरै मानिसहरूले चाहिँ सुगारटै गर्यो भने त्यो चाहिँ समस्या हो। अब तपाईँको चाहिँ उसले तपाईँको चाहिँ पालम भन्यो भनेर म पनि पालम भन्छु भनेर तपाईँ सुगा रटाइ गर्यो भने धेरै अहिलेको जल्दा बल्दा तपाईँको चाहिँ नि युवा युवतीहरूले चाहिँ सुगा रटाइ गर्ने होइन, त्यो त्यसमा पनि एउटा विवश छ, त्यो तपाईँको चाहिँ मजबुरी छ।
मैले भन्न खोजेकै थिएँ है।
कारण किनभने उसले चाहिँ उसको भाषा चाहिँ त्यो स्कुलमा पढाइँदैन, त्यसकारण चाहिँ उसले चाहिँ नि ऊ नेपाली भाषा मात्रै बोल्नु विवश भयो। त्यसो भएपछि आफ्नो भाषा संस्कार संस्कृति उसले भुल्दै गयो, सिक्न चाहन्छ, त्यही कारणले ऊ सुधारटैमा गर्दैछ। तर उसलाई चाहिँ यो पालमलाई जिम्मेवारी दियो भने चाहिँ नि त्यो अर्थपूर्ण उसले गर्न सक्दैन, त्यो चाहिँ हामीलाई थाहा छ। त्यो चाहिँ त्यसरी तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्न राम्रो हो।
हामी अब करिब करिब अन्त्यतिर आइसकेका छौँ। तपाईँ एउटा इसाई धर्मगुरु, लिम्बू इसाई धर्मगुरुको एकजना अगुवा व्यक्तित्व हुनुहुन्छ होइन? त इसाई लिम्बूहरूलाई गैर लिम्बूहरूले चाहिँ इसाईहरू चाहिँ दोस्रो दर्जाको लिम्बू भनिराख्दा तपाईँले त फेरि मुन्दुम पनि, भाषा पनि, अनि त तपाईँको संस्कृतिको कुरा, लिपिका कुराहरू पनि मजाले उठाउनु भयो। उहाँ साथीहरूलाई तपाईँ के भन्नुहुन्छ यसको विषय?
उहाँ साथीहरूलाई के मात्रै भन्छु भने मुन्दुम दुनियाँमा दुईटा हुँदैन। इक्सादिङ खाम्पिक ताङसाङ्गे दरङ मुदाङ्गेङ खेसे ताबुगेन सिङ्ला पुक्लागेङ कुरुङ मेनसाङ्गेन नाम्या मिसा सिर्जना गर्ने ईश्वर माङ दुईटा हुँदैन, एउटै हुन्छ, एउटै हुन्छ।
हजुर, एउटै।
धर्म कर्मको कुरा छोडिदिनुहोस्, धर्म कर्म त्यो केही पनि होइन है, धर्म कर्म केही पनि होइन। तर बाइबल कसैले धर्म भने त्यो गलत हो, यो त शिक्षा हो।
शिक्षा।
अनि तपाईँ शिक्षित बन्नलाई किन प्रयत्न नगर्ने? तपाईँको चाहिँ विश्वभरि संसारका मानिसहरूलाई एउटै ईश्वरले सृष्टि गर्यो भने त त्यो भनेको that is the God of love, त्यो चाहिँ ईश्वरीको प्रेम होइन।
परमेश्वरको प्रेम।
हामीसँग त्यो प्रेम आउनु पर्यो। अब म इसाई बने त मेरो भाषा त परमेश्वरले दिनुभएको, कुनै लिम्बूले दिएको होइन, लिम्बूले दिएको होइन।
लिम्बूले त दिएको होइन।
That is wrong, that is wrong. किनभने त्यो लिम्बूले दिएको होइन क्या, त्यो चाहिँ ईश्वरले। सिकुमदिङ निङवा तागेरा न्याभु माङ्गिलले मेन्साङ्गे नम्या मिसाम बिरु कसरी दियो, प्रमाण के छ? त्यो ट्रुथ बाइबल, बाइबलले भन्छ सबै ज्ञानको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ।
परमेश्वर। हजुर।
अब मैले जुन पालमको सृष्टि मैले मूल्याङ्कन गर्दाखेरि मुन्दुमका कुराहरू हेर्दै जाँदाखेरि त बाइबलभन्दा फरकै छैन त, के भएर म बाइबलमा विश्वास गरेर के भएर होइन र?
हस्, तपाईँ अहिले जुन चाहिँ हाम्रो याक्थुमका कल्चर ग्रुपले प्रतियोगिता चलाइरहेको अन्तर्राष्ट्रिय प्रतियोगिता पा:लाममा सहभागी हुनुभएको छ। यहाँको पा:लाम धेरैले सुनिसकेका छ र तपाईँको पा:लाम अर्थपूर्ण छ, शब्दहरू पनि अर्थपूर्ण रहेको छ र हामी अन्तिममा रहेका छौँ। अब यो समयमा तपाईँले तपाईँको दर्शकहरूलाई केही भन्नु छ भने भन्नु सक्नुहुन्छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। स्पेसली पा:लामलाई मन पराइदिनु हुने महान पा:लाम सहयात्री साथीहरूलाई अब मेरो कन्टेन्ट नम्बर भन्नुपर्छ होला है। मेरो कन्टेन्ट नम्बर 253 छ। याक्थुङ कल्चर ग्रुपलाई सर्च गरेर अनि त्यसमा त्यो 253 नम्बरलाई अधिक मात्रामा सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। यहाँहरूको त्यो सानो सहयोगले भोलि पा:लामलाई शिखरमा पुग्ने सहायता त्यसैले मिल्छ र तपाईँहरूको सहयोग बिना म बिल्कुलै बाँच्न सक्दिनँ। त्यसो भएको हुनाले सम्पूर्ण आदाङ्बा आदाङ्माहरूलाई म बिन्ती गर्छु, अब मेरो चाहिँ 4 दिन मात्रै छ। यहाँहरूले मलाई त्यो पवित्र महान सहायता गर्ने भनेको 4 दिन मात्रै छ। 4 दिनमा पक्कै पनि मैले अघि भनेको त्यो फुङ्सिरी फुङ्सा, नेतिगेङको फुङ्सा, त्यो फुलको तपाईँको चाहिँ व्याख्या गर्नु छ। अचानक लडी झऱ्यो अनि पानीमा निसासिएर मर्यो, त्यसलाई व्याख्या गर्नु छ। तल गएर मर्यो, उतानो पल्ट्यो, त्यसको व्याख्या गर्नु छ। उसको देब्रे खुट्टा गऱ्यो, देब्रे हाम्रो लिम्बूहरूले देब्रेलाई सङ्केत सोगा सुकुप्सा भनेर त्यसलाई सङ्केत गरेको छ, त्यसलाई व्याख्या गर्नु छ। यदि त्यसलाई चाहिँ पूर्ण बनाउन पर्छ भने पक्कै पनि पा:लामको अनुरागी महानुभावहरूले निर्णायक क्षेत्रमा पुर्याउनुहुन्छ भन्ने मलाई 100% आशा भरोसा साथ अनुरोध गर्छु।
हस् त, धन्यवाद समय दिनुभएको लागि।
तपाईँलाई पनि धन्यवाद।